हामीहरू त्यतिखेर विद्यार्थी राजनीतिमा सक्रिय रूपमा सहभागी भइराखेको परिस्थिति थियो। त्योभन्दा निकै अगाडिदेखि नै हामी विद्यार्थी राजनीतिमा थियौँ, जो चाहिँ राजनीतिक रूपमा अलिकति चेतनाले व्याप्त भएको र चेतना राजनीतिक चेतना भइसकेपछि न्याय अन्यायका बारेमा केही न केही बुझ्ने र बुझाउने खालको परिस्थितिमा हामीहरू थियौँ। 62-63को जनआन्दोलन भन्नुभन्दा पनि अगाडि 62-63को जनआन्दोलनको प्रादुर्भाव कसरी भयो भन्ने कुराकोलाई चाहिँ मेन फोकस गर्नुपर्छ जस्तो हामीलाई लाग्दछ। प्रजातान्त्रिक व्यवस्था थियो। प्रजातन्त्रमा बोल्न पाउने अधिकार र सङ्गठन गर्न पाउने अधिकार यी सबै व्याप्त थिए, जसलाई चाहिँ 10 वर्षे जनयुद्ध भन्छन् सबैले। सशस्त्र विद्रोहका कारणले गर्दाखेरि मान्छेहरू विस्थापित भइरहेको परिस्थितिमा जुन किसिमले चाहिँ अब मध्यावधि निर्वाचनको घोषणा भयो, त्यो घोषणा भइसकेपछि हामीले त्यो निर्वाचनलाई कसरी सफल बनाउन सकिन्छ भन्ने उद्देश्यका साथ लागिरहेको परिप्रेक्ष्यमा बलात् निर्वाचन सार्ने कुराहरू अगाडि सरे। त्यो निर्वाचन चाहिँ त्यसको पृष्ठभूमिलाई पनि अझ बढी केलाएर हेर्ने हो भने दरबार हत्याकाण्डसँग प्रत्यक्ष रूपमा जोडिएर आयो। दरबार हत्याकाण्ड भइसकेपछि राजनीतिले एउटा अर्को मोड लिएको परिस्थिति थियो, जुन मोडले गर्दाखेरि चाहिँ नेपालमा एउटा शासन पद्धति थियो, त्यो प्रणाली थियो, त्यो प्रणालीलाई ध्वस्त गराउनको लागि सुनियोजित रूपमा धेरै षड्यन्त्रहरू भए। त्यो षड्यन्त्रको शिकार नेपालको प्रजातन्त्र भयो, जुन प्रजातन्त्रलाई बलात् रूपमा हत्या गर्ने जुन किसिमको संसद विघटन भयो, त्यो संसद विघटनले निम्त्याएको 62-63को जनआन्दोलन थियो। त्यो जनआन्दोलन नेपालमा व्याप्त रहेको विकृति र विसङ्गति राजनीतिक प्रणालीभित्रको पनि, सामाजिक प्रणालीभित्रको पनि र आर्थिक प्रणालीभित्रको पनि थियो। हामीले यसरी बुझ्नुपर्दछ, विद्यार्थी भएको नाताले गर्दाखेरि न्याय र अन्याय प्रजातान्त्रिक परिपाटीहरूलाई अक्षरशः पालना गर्दै बोल्न पाउने अधिकार र सङ्गठन गर्न पाउने अधिकारलाई कुण्ठित गरेको परिप्रेक्ष्यमा हामीले विद्यार्थी राजनीति अगाडि बढाइराखेका थियौँ र त्यो राजनीतिलाई निरन्तर रूपमा अगाडि बढाउँदै गर्दाखेरि 62-63को जनआन्दोलन भयो, जुन आन्दोलनले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापित भयो। म त्यतिखेर विद्यार्थी सङ्गठनमा आबद्ध थिएँ। नेपालको प्रजातान्त्रिक व्यवस्थामा अग्रणी भूमिका खेलेको नेपाल विद्यार्थी सङ्घको एउटा सक्रिय कार्यकर्ताका रूपमा हामी सङ्गठित भइरहेको अवस्था थियो। निश्चित रूपले त्यस्ता कुराहरूलाई चाहिँ हामीले मान्ने कुरै भएन। प्रजातन्त्र को हत्या गर्ने कुरा र बोल्ने पाउने र सङ्गठन गर्ने पाउने अधिकारलाई चाहिँ कुण्ठित गरेर निरङ्कुश राजशाही जसरी प्रकट भयो, त्यो निरङ्कुश राजशाहीलाई अन्त्य गर्नुपर्छ र देशमा फेरि एउटा जनाधिकारहरूलाई चाहिँ प्रतिस्थापित गर्नुपर्छ भन्ने मान्यता हाम्रो मनमा पहिल्यैदेखि उद्वेलित भइरहेको परिप्रेक्ष्यमा हामी सङ्गठनमा पनि लागेको कारणले गर्दाखेरि हामी त्यो अगाडि त्यो सन्दर्भमा सङ्गठित भएर विरोध कार्यक्रमहरू सञ्चालन गऱ्यौँ, जुन विरोधका कार्यक्रमहरू नेपालमा सशस्त्र युद्धको अन्त्यका निमित्त पनि एउटा सराहनीय कार्य भएको जस्तो हामीले महसुस गऱ्यौँ।
जस्तो ताचल क्याम्पसको तपाईँ विद्यार्थी, त्यहाँ चाहिँ प्रहरी प्रशासनको निगरानी कस्तो हुन्थ्यो सडकमा आक्रमणहरू
हजुर, अब हामीहरू चाहिँ अब भित्र कलेजभित्र बस्ने परिस्थिति नै थिएन। हामी बाहिर बाहिर सङ्गठित हुनुपर्ने, भित्र गए तापनि अब मास्क सास्क लगाएर यता भित्र गर्ने, आन्दोलनका प्रक्रियाहरू चाहिँ के के कस्ता प्रक्रियाहरू थिए भन्ने कुराहरू चाहिँ हामी बाहिरै बसेर तय गर्थ्यौँ र भित्र गएर विद्यार्थीहरूलाई सुसूचित गर्ने क्रियाकलापहरू अगाडि बढाउँथ्यौँ। र यो कार्यलाई चाहिँ हामीले निरन्तर रूपले घर घर गएर विद्यार्थीहरू बस्ने ठाउँहरूमा पनि अहिले सङ्गठित भएर यस्ता कुराहरू अगाडि बढाउँदै गयौँ। उहाँहरूलाई चाहिँ तलदेखि नै मुभमेन्टमा लाग्नका निमित्त अभिप्रेरित गर्ने क्रियाकलापहरू हामीले गराउँदै गयौँ। हामी आन्दोलनको मोर्चालाई चाहिँ हामीले ताँचलबाट कालीमाटी लिएर आउने र विद्यार्थीहरूलाई सङ्गठित गरेर अगाडि बढाउने, त्यहाँभित्र मसाल जुलुसहरू गर्ने, त्यहाँबाट बाटोमा मसाल जुलुसहरू गर्ने र बाटोहरूमा चाहिँ मान्छेहरूलाई चाहिँ अलिकति अवरोध नपुर्याइकन नै हामीले उहाँहरूलाई सुसूचित गर्नुपर्छ।
ए
यस्तो निरङ्कुश शैलीको शासन पद्धतिले कसैको पनि हित गर्दैन, राज्य अझ पछाडि ढकलिने सम्भावना बढिरहन्छ भनेर हामीले एकदमै सुसूचित गर्ने कार्यहरू चाहिँ गरिराखेकै थियौँ। र त्यसलाई चाहिँ अब सशक्त ढङ्गले प्रतिकार गर्ने कुरामा विद्यार्थीहरू अग्रणी भूमिका निर्वाह गऱ्यौँ। हामी त्यहाँबाट कलेजबाट मसाल जुलुसहरू निकालेर कालीमाटीसम्म जाँदै गर्दाखेरि कालीमाटी प्रहरी, स्वयम्भू प्रहरीहरूले जुन किसिमको व्यावधानहरू खडा गर्थे, जसरी चाहिँ हामीलाई त्यहाँभित्र कलेजभित्र छिर्ने परिस्थिति नै निर्माण गर्न दिँदैनथे र त्यसका बावजुद पनि हामी धेरै सङ्घर्ष गर्दै यो ठाउँमा आइपुगेको परिस्थिति चाहिँ हो। यो विद्यार्थी राजनीति चाहिँ हामीले विद्यार्थीको आन्दोलन चाहिँ हामीले एकैचोटि यो 62-63 को निर्वाचन जनआन्दोलन मार्फत अगाडि बढेको चाहिँ होइन। हामीले त्यसलाई चाहिँ 59 सालदेखिको जब माघ 1 गतेको राजा ज्ञानेन्द्रले गरे त्यसपछि त्यहाँबाट नै हामीले आफूले आफूलाई त्योभन्दा अगाडि पनि हामीले आन्दोलनहरूमा सरिक भइरहेको परिप्रेक्ष्यमा हामी त्योभन्दा पछाडि पनि निरन्तर रूपले आन्दोलन गरिराखेका थियौँ र त्यसलाई चाहिँ दबाउने कार्य चाहिँ तत्कालीन सत्ताले गरिराखेकै थियो। र हाम्रा त्यो कलेजमा हामीले जब आन्दोलनहरू गर्थ्यौँ निर्मम ढङ्गले लाठी प्रहारहरू हुन्थे, टाउकोहरू फुट्थे, विद्यार्थीहरू घाइते हुन्थे। हामीले वीर हस्पिटलमा ल्याएर उपचार गराउँथ्यौँ र त्यही पनि हामी त्यो घाइते, त्यो लाठीचार्ज र प्रहरीको दमनलाई पनि हामीले छिछोल्दै हामी त्यो आन्दोलनको नेतृत्व गर्दै अगाडि बढिराखेकै थियौँ। जुन मैले यो भन्नै पर्छ, मेरा मित्र शिव बोहरा पनि हुनुहुन्थ्यो, उनलाई यतिसम्मको प्रहार भयो कि उहाँ बस्न लायकको पनि हुनुहुन्न थियो क्या, त्यतिसम्म पिटाइ खाएका थिए। जस्तो हामीहरू यति धेरै साथीहरू हामी सँगसँगै हिँड्दै थियौँ, सँगसँगै हिँड्नसम्मको वातावरण चाहिँ नबन्ने खालको परिस्थिति बन्यो। पिटाइ त हामीले पनि धेरै खायौँ। अब यो पिटाइका कारणले गर्दाखेरि प्रजातन्त्र मर्न दिनुहुन्न भन्ने कुराको चाहिँ भित्रदेखि एउटा ज्योति बालेर बसेको थियौँ। त्यो ज्योतिलाई चाहिँ उजागर चाहिँ हाम्रो 62-63 को आन्दोलनमा प्रकट भयो भन्ने हामीलाई लाग्दछ। हाम्रो जुन किसिमको सामाजिक संरचना थियो त्यो सामाजिक संरचनाले समानुपातिक वितरण प्रणालीलाई चाहिँ अङ्गीकार गरिराखेको थिएन। राजनीतिक प्रणालीमा पनि समानुपातिक रूपमा सबै मान्छेहरू समावेश भइराखेको अवस्था थिएन। एउटा समानता संविधानले दिएको थियो, तर समानताले चाहिँ कसैलाई पनि सबै पूर्ण रूपले वितरण भइराखेको अवस्था थिएन। त्यसैले भित्र मान्छेहरूमा एउटा केही न केही असन्तोषका कुराहरू थिए र त्यही असन्तोषका बीचहरू चाहिँ कुनै बेलामा सशस्त्र द्वन्द्वका रूपमा रहे, कुनै बेलामा आन्दोलनका रूपमा निशस्त्र भएर अगाडि बढे र ती निशस्त्र रूपमा अगाडि बढ्दै गर्दाखेरि धेरै कुराहरू चाहिँ हामीले यसलाई परिवर्तन गर्नुपर्छ भन्ने कुरालाई आत्मसात गरेर अगाडि बढ्यौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि सबै राज्यमा चाहिँ हाम्रो पहुँच हुनुपर्दछ, सबै सीमान्तकृत व्यक्तिहरूको पहुँचमा पुग्नुपर्दछ राज्य। र राज्यको मूल प्राधिकरणमा चाहिँ ती सीमान्तकृतहरूले पनि आफ्नो भूमिका निर्वाह गर्न पाउनुपर्दछ भन्ने हाम्रो जुन आकाङ्क्षा थियो, थोरबहुत 62-63 को आन्दोलन पछाडि हामीले त्यसलाई कार्यान्वयन गर्ने कुरामा पुर्यायौँ। अन्तरिम संविधान बन्यो। अन्तरिम संविधानमा धेरै कुराहरूलाई चाहिँ परिवर्तन गरे। सामन्ती शासन व्यवस्था थियो, त्यसलाई चाहिँ अन्त्य गऱ्यौँ भन्ने जुन किसिमको हामीलाई लागेको थियो त्यो सामन्ती व्यवस्था पूर्ण रूपले अन्त्य नभएर जनताको शासन चाहिँ अझै पनि नआएको परिप्रेक्ष्यमा हामीले संविधान सभाको निर्वाचनमा त्यसलाई चाहिँ मुखरित गरेर अगाडि बढ्ने कुराको कमिटमेन्ट, प्रतिबद्धता स्वरूप हामी अगाडि बढेका थियौँ नि त। त्यसपछि जुन संविधान जारी भयो त्यो संविधानले सबै सीमान्तकृतहरूलाई आफ्नो स्थानमा आफूले पाउने जुन अधिकार थियो ती अधिकारहरूलाई चाहिँ स्थापित केही न केही गरिदिएको अवस्था चाहिँ हो। तर यद्यपि त्यसको प्रयोग गर्ने क्रियाकलापमा सीमित नेताहरूले आफ्नो मनोमानी ढङ्गले अगाडि बढाएको परिणामस्वरूप आज हामी यो ठाउँमा पुगेका छौँ। अब यो हामीले धेरै कुराहरूलाई चाहिँ यसको पृष्ठभूमिमा राखेर हेर्नुपर्दछ। हाम्रो सामाजिक संरचना कुन ठाउँबाट हामी यो ठाउँमा आयौँ भन्नेको समाजलाई चाहिँ हेर्न नितान्त आवश्यक छ। त्यसैले हाम्रो सामाजिक संरचना नै परिवर्तन गर्नुपर्ने अवस्था थियो। यो लिखित रूपमा मात्रै लेख्दैमा चाहिँ यो अब अधिकारहरू स्थापित हुन्छन् भन्ने कुराको चाहिँ पुष्टि चाहिँ हुन सकेन। लिखित रूपमा चाहिँ हामीले धेरै कुराहरू अधिकारहरू प्राप्त गऱ्यौँ, तर त्यसको कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ त्यो हाम्रो वैचारिक धरातल त्यहाँसम्म पुगिसकेको अवस्था थिएन। तसर्थ हामीले चाहिँ यो जति पनि परिवर्तनलाई लेख्यौँ त्यसलाई अक्षरशः पालना गर्न सकेनौँ। त्यसको कारण चाहिँ हाम्रो सामाजिक संरचना थियो, जुन सामाजिक संरचनाले चाहिँ उच्च पदस्थ व्यक्तिहरूकै मनोमालिन्यता र सबै कुराहरू उहाँहरूकै विचारमा आधारित भएको कारणले गर्दाखेरि आज यो परिस्थिति निर्माण भएको हो। अब हामीले अब यो चाहिँ फेरि सामाजिक संरचनाका कारणले भनेर मात्रै हामी पन्छिन पाउँदैनौँ, त्यसबाट हामीले श्रेय पाउँदैनौँ। किनभने नेतृत्व गर्ने व्यक्तिले त्यो समाज अध्ययन गरेको हुनुपर्दछ, सामाजिक संरचना कस्तो छ भन्ने कुरा बुझेको हुनुपर्दछ। हामी त अझ बीपी कोइरालाको अनुयायी भएका कारणले गर्दाखेरि उहाँले धेरै अगाडि नै समाज यस्तो छ, यो समाजलाई चाहिँ समाज चाहिँ रूपान्तरण हुनुपर्दछ र रूपान्तरकारी अभियान चाहिँ प्रजातान्त्रिक व्यवस्थामा हुन सक्दछ भन्ने जुन किसिमको उहाँले हामीलाई एउटा बाटो देखाउनु भएको छ, त्यो बाटोमा हिँडिरहेको परिप्रेक्ष्यमा अब हामीले सामाजिक संरचना मात्रै यस्तो थियो त्यही कारणले हामीले गर्न सकेनौँ भन्ने अवस्था चाहिँ रहँदैन। त्यसले नेतृत्व जसोले गर्नुभएको छ त्यसले उहाँहरूले चाहिँ त्यो नेतृत्वले गरेका क्रियाकलापहरूको जुनसुकै क्रियाकलापको जवाफदेहिता लिनुपर्दछ, दायित्वबोध हुनुपर्दछ। उहाँहरूले सक्नु भएन भन्ने कुरा नै हो। किनभने जनताका आकाङ्क्षाहरू, परिवर्तनका चाहनाहरूलाई चाहिँ उहाँहरूले समय सापेक्ष आफूले आफूलाई पनि परिवर्तन गर्नु पर्थ्यो र समाजलाई पनि परिवर्तन गराउनका लागि उचित पहल गर्नुपर्थ्यो, जो यहाँ सम्भव भएन। हाम्रो सोचाइ मात्रै परिवर्तन हो, अर्का सोचाइहरू परिवर्तन होइनन् भन्ने जुन किसिमको मनोवृत्ति विकास भयो, त्यसले गर्दाखेरि आज हामी यो ठाउँमा आइपुग्यौँ। यद्यपि गणतान्त्रिक नेपाल नै नेपालको समृद्धिको एउटा प्रस्थान बिन्दु चाहिँ हो। यो भविष्यको कुरा भयो, वर्तमानको कुरा गर्नुपर्ने अवस्था छ। यो भविष्यलाई सोचेर अब अहिले नै यो हुन्छ र त्यो हुन्छ भन्ने कुराको पुष्टि गर्न सकिने परिस्थिति छैन। अहिले हामी 62-63को जनआन्दोलनपछि एउटा सङ्क्रमणकालीन अवस्था सिर्जना भयो, जसको सङ्क्रमणको अन्त्य 72 सालको संविधानले गर्यो भन्ने हामीलाई लागेको थियो। 72 सालमा जुन संविधान आयो त्यसको अक्षरशः पालना गर्ने कुरामा दलका नेतृत्वहरू असफल भए। परिणाम हामीले भदौ 23 र 24 गतेको जुन विद्रोह भयो त्यो विद्रोहबाट सिर्जित यो अवस्था हो। र अब यहाँ आइसकेपछि अब जुन नेतृत्व स्थापित भएको छ त्यो नेतृत्वले कहाँ लान्छ भन्ने कुराको ग्यारेन्टी अब कसैले दिन सक्दैन र यो म पनि दिन सक्दिनँ। किनभने हामी यो ठाउँबाट यो ठाउँमा पुग्ने भनेर कुनै उद्देश्य बिना नै विद्रोह भएको थियो कि यो उनीहरूले डेस्टिनेसन नै देख्नु भएको थिएन, उहाँहरूसँग डेस्टिनेसन थिएन। हामी यो ठाउँमा यहाँ पुऱ्याउँछौँ भनेर उहाँहरूले सुशासन मात्र भनिराख्नु भएको थियो। सुशासनका निमित्त राजनीतिक दलका नेतृत्वहरू चाहिँ असफल भए। उहाँहरूले यो नेतृत्व गरिराखेको परिप्रेक्ष्यमा नेपालको नेतृत्व गर्न सक्नुहुन्न, किनभने जुन मिलिजुली खाने जस्तो प्रवृत्ति देखियो त्यसबाट नै जनता प्रताडित भएको थियो। जनताले त्यसलाई चाहिँ आत्मसात गर्न सक्नु भएन, सकेनन्। परिणाम हामीले 62 भदौ 23 र 24 को आन्दोलन भयो, त्यो आन्दोलनको जगमा भएको निर्वाचनले आज हामी यो ठाउँमा पुगेका छौँ र यसको समीक्षा गर्दैछौँ। कुनै पनि व्यवस्था आफैमा दोषी हुँदैन। व्यवस्थालाई विकृत रूपले सञ्चालन गरिसकेपछि ती व्यक्तिहरू विकृत मानसिकता भएका नेतृत्वहरूले नै व्यवस्थालाई चाहिँ कमजोर बनाउने क्रियाकलाप गरेका हुन्। हिजो पञ्चायत व्यवस्था पनि कुनै नराम्रो व्यवस्था थियो भन्ने हामीलाई लाग्दैन, के भने त्यतिखेर जुन किसिमको प्रणाली विकास भएको थियो, विश्वमा विकास भएको प्रणाली थियो, त्यो एकदलीय निरङ्कुशता खालका व्यवस्था थिए, त्यो विश्वभरि नै त्यस्तै व्यवस्था थियो। त्यतिखेर त्यो सफल भयो, अरू देशमा सफल भयो, हाम्रो देशमा असफल भयो। त्यतिखेरका व्यक्तिहरू नै गलत थिए। र आज पनि हामी भन्छौँ गणतन्त्र सबैभन्दा उन्नत व्यवस्था हो, सबैभन्दा प्रगतिशील व्यवस्था हो।
जनताका छोराछोरीले राजकाज गर्ने पाउने अधिकार पाउनु भनेको त्यो गलत व्यवस्था हुँदै होइन। त्यसैले त्यो व्यवस्थालाई चाहिँ गलत भनेर भन्दै गर्दाखेरि हामी आफू असक्षम छौँ भन्ने कुरा हो। त्यसैले हामीले एउटा प्रतिबद्धता चाहिँ जनाउनु पर्दछ। अहिलेको समयमा चाहिँ के हो भने हामी शासक होइनौँ, हामी सेवक हौँ भन्ने कुरा राजनीतिक नेतृत्वले सम्झिनु पर्दछ। विशेषतः प्रजातान्त्रिक व्यवस्थामा विश्वास गर्ने मान्छेहरूले चाहिँ हामी सेवकै हौँ भन्ने कुरा बुझ्नु पर्यो। आज हामी छौँ, भोलि नरहन पनि सक्छौँ। यो राजनीतिक व्यवस्थै यस्तै हो भन्ने कुरा त बुझ्नु पर्यो नि। यो कुनै राणा शासनको अवस्था होइन नि। श्री तीन महाराजहरूले आफ्ना छोरा नातिहरूलाई शासकको बागडोर सम्हाले जस्तो पुस्ता हस्तान्तरण गरे जाने प्रणाली त यो हुँदै होइन। मेरो पछि मेरो श्रीमती, मेरो श्रीमतीपछि मेरा छोरा, मेरा छोरापछि मेरा सन्ततिहरूले राजकाज गर्न पाउनुपर्दछ भन्ने जुन मानसिकता राजनीतिक नेतृत्वमा विकास भयो र म भन्ने मात्रै शब्द चाहिँ जब प्रतिबिम्बित भयो त्यसको परिणामस्वरूप यो भएको हो। हामीले म भन्ने शब्दलाई राजनीतिबाट हटाउनु पर्दछ, हामी भन्ने शब्द ल्याउनु पर्दछ र यो हामी सबै मिलेर यो व्यवस्थालाई अझ बढी उन्नत बनाउनु पर्दछ भन्ने कुरामा चाहिँ हाम्रो दुई मत छैन। यो सरकारलाई चाहिँ म अब अरू के कुरा भन्छु भने उहाँहरूले एउटा सिस्टममा ल्याउने कुरा मात्रै गरिरहनु भएको थियो, जुन सिस्टममा प्रणालीमा प्रवेश गराइसकेपछि सबै कुराको अन्त्य मतलब सुशासन कायम हुन्छ भन्ने उहाँहरूले पारिराख्नु भएको थियो। त्यो कुरालाई चाहिँ अब सुशासन चाहिँ कसरी दिने त भनेर उहाँहरूले बुझिसक्नु भएको अवस्था चाहिँ मलाई लाग्दैन। यो सानो सीमित कोटरीमा एउटा प्रणाली विकास गर्न खोजिरहनु भएको छ, त्यसले चाहिँ नेपाललाई हाँक्नको निमित्त पर्याप्त छ भन्ने मलाई लाग्दैन। किनभने कूटनीतिक क्षमताको अभावले गर्दाखेरि चाहिँ विश्वका धेरै देशहरू चाहिँ विलय भएको अवस्था पनि हो र राष्ट्रियता नै कमजोर बनाउने अवस्था पनि रहन सक्दछ। विश्व मानचित्रबाट विलय भएका धेरै उदाहरणहरू हामीले देखेका छौँ। ती उदाहरणहरू देख्दा देख्दै यो सरकारले सबै कुरा सही गरिराखेको छ भनेर भन्ने अवस्था छैन। सुशासनका निमित्त जुन किसिमका क्रियाकलापहरू अगाडि बढाउनु भएको छ त्यसलाई हामीले पनि साथ दिनुपर्दछ। भ्रष्टाचार मुक्त समाज निर्माण गर्ने र सामाजिक प्रणालीमा नै प्रहार गर्ने पर्दछ भन्ने जुन यो सरकारको मान्यता रहेको छ त्यसलाई चाहिँ हामीले पनि सहयोग गरिदिँदाखेरि समाज रूपान्तरणमा नै सहयोग पुग्छ भन्ने हामीले बुझेका छौँ। तथापि के कुरामा चाहिँ हामी अभ्यस्त हुनुपर्दछ भने उहाँहरूले यो देशभित्रको मात्रै प्रणाली सुदृढ गरेर मात्रै यो देशमा स्थायित्व सुशासन कायम हुँदैन भन्ने कुरा चाहिँ बुझ्नुपर्दछ। देश यहाँभित्रको आन्तरिक राजनीतिले मात्र सञ्चालित छैन भन्ने कुरा पनि बुझ्नुपर्छ। अन्तर्राष्ट्रिय राजनीतिहरूको प्रभाव के पर्दछ भनेर उहाँहरूले अलिकति दूरदर्शिता लिन सक्नु भएन भने यो देशभित्रको क्रियाकलापले मात्रै सुशासन सम्भव छैन। त्यसैले उहाँहरूलाई चाहिँ हामीले सबै अन्तर्राष्ट्रिय परिस्थितिको गहिरो मूल्याङ्कन गरेर अगाडि बढ्नुपर्छ भन्ने मैले बुझेको छु र उहाँहरूलाई त्यही सल्लाह पनि दिन चाहन्छु। हामी प्रधानमन्त्रीज्यूलाई के चाहिँ कुरा गर्न चाहन्छौँ भने समस्याको समाधान गर्नुपर्दछ। यो समाधानका बाटाहरू छन्, तर उहाँहरूले त्यो बाटाहरू पहिलाउन सक्नु भएन भने हाम्रो भविष्य अन्धकारमय पनि हुन सक्दछ। योभन्दा बढी पीडादायी क्षणहरू पनि आउन सक्छ भन्ने हामीले हाम्रो ठम्माइ पनि छ। 2072 सालको जुन किसिमको संविधान घोषणा भयो, हामी सबै जनताहरूले त्यसलाई ओनरसिप लिएको परिस्थिति थियो। आफै बाटोमा नेपालको झन्डा बनाउँदै हामी अग्रसर भएर नेपालको संविधानको चिरस्थायीको कामना गर्दै नेपाल र नेपालीहरूको परिवर्तनको सपनालाई साकार बनाउने कागजका रूपमा हामीले यो संविधानलाई लिएका थियौँ। तर आज निश्चित समयपछि यो जुन किसिमले जनताहरूले यसलाई परिभाषित गर्दैछ, सीमित व्यक्तिहरूले नै शासन गर्ने खालको प्रवृत्ति मात्रै विकास गरेछ भन्ने जुन जनतामा भ्रम अथवा जनताले बुझ्नु भएको छ, त्यो जनता यस्ता कुराहरूबाट चाहिँ जनतालाई हामीले बाहिर निकाल्नु नै पर्दछ। र यो संविधानले सबैको अधिकारहरूलाई सुनिश्चित गरेको छ। सबैभन्दा ठुलो प्रगतिशील संविधान हो यो। आज नेपालमा बनेका सबै संविधानभन्दा यो उत्कृष्ट संविधान हो। तथापि राष्ट्र र राष्ट्रियताको सवालमा अनि प्रजातन्त्रको सवालमा योभन्दा केही यो संविधानमा केही परिवर्तन गरेर स्थायी दिन सकिन्छ भने अझ त्यसलाई पनि अगाडि बढाउनु पर्दछ भन्ने हामीलाई लाग्दछ। हजुर, धन्यवाद, तपाईँले बोलाएर यति आफ्ना कुराहरू राख्ने मौका दिनुभयो, तपाईँप्रति हार्दिक कृतज्ञता व्यक्त गर्छु।